दृश्य देख्दा तपाईलाई लाग्दो हो कुनै ग्यारेज तिरको होला, तर त्यसो होइन।
स्रोत चाहिँदो रहेछ, स्रोत भएर मात्र हुँदो रहेनछ। जसको उदाहरणको रूपमा हामीले गाडीहरू प्रस्तुत गऱ्यौँ। सिंहदरबार जो दरबारका रूपमा हामीले परिचित गराइरहेका छौँ, यो दरबार कम ग्यारेज बढी लाग्छ, किनभने यस्ता पुराना थोत्रा गाडीहरू यही सिंहदरबारभित्र थन्किएका छन्, जहाँ नयाँ नीति नियम र योजनाहरू राष्ट्रहितमा बन्छ भनिएको छ। अब यी सामान्य विषयलाई त असरल्ल छोड्न सक्ने यहाँका नीति निर्माताहरू देशको मूलधारका विषयहरू र मूल मुद्दालाई चाहिँ कसरी उठाउँछन् भन्ने प्रश्नहरू पनि यसले सिम्बोलिक रूपमा दर्ज गरिरहेको छ।
बा १ झ ८१५४ नम्बरको यो स्कर्पियो गाडी सिंहदरबारमा त्यसै थन्किएर बसेको छ। नयाँमा यसको बजार मूल्य अहिले ४१ देखि ४९ लाखसम्म पर्छ। पुरानै भए पनि यसको मूल्य नहुने त भएन, तर यसले कौडीको मूल्य पनि पाएको छैन। बा १ झ ८२१७ नम्बरको यो हुन्डाईको कार धुलोले यसको रङ नै परिवर्तन भइसक्यो। यो मर्मत गरे चल्छ पनि, तर यो पनि लामो समयदेखि त्यत्तिकै थन्किएको छ। हुन्डाईकै अर्को बा २ झ नम्बरको कारको दृश्य हेर्नुहोस्। यो पनि दुर्दशा बेहोर्न बाध्य छ। गुडाए गुड्छ, तर गुडाउने कोही छैन।
यो सिंहदरबारको पुरानो प्रधानमन्त्री कार्यालयको पछाडिको दृश्य हामी देखाइरहेका छौँ, झाडीभित्र गाडीको दृश्य। र यसरी देशको सम्पत्ति, देशका जनताले तिरेका करका आधारमा किनिएका यस्ता साधनहरूको सदुपयोग हुन सकिरहेको छैन, यसलाई यसरी असरल्ल छोडिएको छ।
अब यो हेर्नुहोस्, बा २ झ १२९२ नम्बरको टाटाको गाडी, यो पनि बेवारिसे बनेको छ। नयाँ गाडी आउने बित्तिकै यी गाडीलाई मिल्क्याउने गरिन्छ। हरेक मन्त्रालयका कुना कुनामा नियाल्यो भने यस्ता गाडीहरू प्रशस्त देखिन्छन्। बा १ ग ९९३६ नम्बरको गाडी फोर्ड कम्पनीको हो। यो कार विश्वको महँगो गाडीभित्र पर्छ, तर यहाँ यसको मूल्यको के वास्ता? मूल्यको मात्र होइन, यहाँ त नागरिकले तिरेको करको समेत ख्याल गरिँदैन।
तपाईले तिरेको कर धुलो जमेर बसेको छ। यो सिंहदरबारको गाडीले यही भन्छ। यी गाडीहरू चलाउन मिल्ने योग्य छन्, यो केही मेन्टेनेन्स गर्ने हो भने चल्छ पनि, तर सिंहदरबारमा यो त्यस्तै असल छोडिएको छ र तल्लो तहमा जनप्रतिनिधिहरू स्रोत साधन भएन भनेर छटपटाइरहेका छन्। यो दुर्दशा र यो खालको गैर जिम्मेवारपूर्ण स्थिति र तस्बिरहरू यही सिंहदरबारमा देखिन्छन्, जहाँ सबभन्दा बढी नीति नियम र स्रोत साधन परिचालनका योजनाहरू बन्दछन्।
मन्त्रालयमा कमैलाई मात्र सवारीको सुविधा छ। विशिष्ट कर्मचारीहरू यसको भरपूर फाइदा पनि उठाउँछन् र फेरि फेरि गाडी चढ्छन्। कतिले त दुईवटासम्म प्रयोग गर्छन्। नयाँ गाडी आयो भने पुरानो चढ्ने जाँगर कसैलाई चल्दैन। न त यस्ता गाडी लिलामीमा लैजाने योजना देखिन्छ, न त पुनः प्रयोग गर्ने तयारी। आखिर सामान्य मर्मतमा चल्न र चलाउने मिल्ने यी गाडीहरू यता अलपत्र छन् भने उता प्रदेश र स्थानीय तह स्रोत साधन अभावमा छटपटाइरहेका छन्।
यो साधनको चाहिँ धेरै नै आवश्यकता पर्ने हुन्छ हैन। साधन भयो भने जति पनि काम गर्न पनि भ्याइने रहेछ। त्यस कारणले गर्दाखेरि साधन भयो भने चाहिँ यो अहिले यहाँ भएका साधनहरूलाई चाहिँ मेन्टेनेन्स गरेर उता तल स्थानीय तहमा प्रदेश सरकारलाई पठाइदियो भने चाहिँ अलिकति गुणस्तरीय काम पनि हुन्थ्यो र सरकारको आर्थिक व्ययभार पनि कम हुन्थ्यो। अब उहाँ किन्नु परिरहेछ, यहाँ यसरी लडेर बसिरहेछ हैन।
माल पाएर पनि चाल नपाउने प्रवृत्ति सिंहदरबारतिर त थियो नै, तर बेवास्ता र लापरवाहीको यो हद पनि छ भन्ने सर्वसाधारणले कमै कल्पना गरेका थिए होलान्।